सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु, तपाईँहरूले सबैजनाले हेर्नुहोला। जति पनि यो बालेन शाहको विरोधीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ हेर्नै पर्ने भिडियो रहेको छ। र आज सुकुम्बासीलाई हाम्रो बालेन सरकारले चाहिँ धनीपुर्जा दिइसकेको छ र जग्गाको धनी बनाइसकेको छ र उहाँहरूको आज एकदमै खुसीको दिन रहेको छ। र जति पनि बालेन सरकारको विरोधी गर्छन् नि, यी एमाले, माओवादी, काङ्ग्रेस जति पनि पुराना पार्टीका झोलेहरू, राम्रोसँग हेर, राम्रोसँग बुझ र हाम्रो जनताले चाहिँ कसरी धनी पूर्जाहरू पाउनुभयो भन्ने कुराहरू राम्रोसँग सुन र मात्रै विरोध गर्के साला कुकुरहरू हो। हेर यहाँ कसरी हाम्रो बालेन सरकारले चाहिँ उपलब्ध गराएको छ। एकैछिन यो भिडियो सबैजनाले हेर्नुहोला।
हामीले आज धेरै समयपछि धेरै आयोगहरू चाहिँ 56 58 सालदेखिको आयोगदेखि हामी धेरै पटक प्रयत्नरत रह्यौँ। पटक पटक आयोग बन्ने, विघटन हुने, आयोग बन्ने, विघटन हुने र प्राप्त हुन सकेका थिएनौँ। अहिले हाम्रो इमान सिंह मुक्तान सरको नेतृत्वमा भएको आयोगबाट हामीले आज पूर्जा प्राप्त गरेका छौँ। हामी सब अत्यन्तै गाउँवासीहरू चाहिँ यो क्षणमा एकदम खुसी व्यक्त गर्दछौँ। उहाँलाई पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
तपाईहरुको व्यक्तिगत यो सम्पत्ति, यो प्रोपर्टी तपाईहरुकै हो भन्ने पुष्टि दिँदै हामीले तपाईहरुलाई सम्पत्तिको मालिक आजदेखि बनाइदिएका छौँ।
जनतालाई खुसी पारेर जाइदिनु होला। मेरो त्यति नै हो। नमस्कार।
तपाईहरुको बीचमा यहाँ टोलमा आएर यो भोग अधिकार प्रमाण पूर्जा वितरण गर्दै गर्दा म आफू व्यक्तिगत तर्फबाट या सिँगै नगर कार्यपालिका निकै हर्षित छौँ। तपाईहरुको व्यक्तिगत यो सम्पत्ति, यो प्रोपर्टी तपाईहरुकै हो भन्ने पुष्टि दिँदै भोलि अन्तिम चरण यो चाहिँ हाम्रो स्थानीय सरकारको तर्फबाट हामीले तपाईहरुलाई सम्पत्तिको मालिक आजदेखि बनाइदिएका छौँ। यो संविधानको सङ्घीय सरकारले निर्माण गरेको सङ्घीय ऐन अनुसार 10 वर्ष भन्दा उँभो भोग चास गरेका, भोग अधिकार गरेका घर परिवारलाई कानुन प्रक्रिया पुर्याएर जग्गा हस्तान्तरण गर्ने भन्ने त्यो मैले लेखेको, हामीले लेखेको होइन। त्यो कानुनलाई कार्यान्वयन गरेर अब तपाईँको 10 वर्ष होइन, यहाँ त 28 सालदेखिको चाहिँ भोग गरिराख्नु भएको रहेछ, त्यो पूर्जा प्राप्त गर्नु भएको छ। अब कानुनले पनि नउठा, कानुनले पनि उठाउनु मिल्दैन भन्ने ठाउँमा तपाईँहरू आजदेखि प्राप्त गर्नु। सङ्घीय सरकार आएर तपाईँहरूलाई चाहिँ यो 3 वर्षदेखि बसेको भनेर भन्न सक्थ्यो, तर तपाईँहरू 28 सालदेखि 25 वर्ष 30 वर्षदेखि चाहिँ अगाडिदेखि चाहिँ बसोबास गर्नु भएको भन्ने पुष्टि मेरो नेतृत्वमा तपाईँहरूलाई गरिएको छ। त्यसले गर्दा तपाईँहरू आजदेखि यो जग्गाको स्वामित्व तपाईँको एउटा अधिकारमा गएको छ। तपाईँ निर्धक्क साथ बस्नलाई म अनुरोध र अपिल पनि गर्न चाहन्छु दुईटा टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
आज चाहिँ हजुरहरू माझ मैले एकदमै खतरा भिडियो लिएर आएको छु। हाम्रो जुन बालेन सरकारले के गर्यो भनेर चाहिँ जति पनि यी आतङ्ककारीहरू, बलात्कारीहरू जति पनि छन् यी विरोधीहरू, उनीहरूले चाहिँ भनिरहेका छन् नि सुकुम्बासीलाई चाहिँ उठीबास लगायो भनेर चाहिँ जति पनि बोलिरहेका छन् नि, सुकुम्बासीलाई कस्तो मजाले धनीपुर्जा उपलब्ध गरायो हाम्रो बालेन सरकारले भन्ने कुराहरू राम्रोसँग हेरेर मात्रै बोल्ने गर्के र राम्रोसँग हेर्नुहोस्। यहाँ हाम्रो बालेन सरकारले चाहिँ अहिले अब जति पनि सुकुम्बासी हुनुहुन्थ्यो उहाँ चितवनको अनि यहाँ काठमाडौँको लाई चाहिँ लगभग चितवनको 800 घर र काठमाडौँको चाहिँ लगभग 1500 2000 घरलाई चाहिँ कसरी धनी पूर्जा बाँड्नु भएको छ हाम्रो बालेन सरकारले। राम्रोसँग हेर विरोधीहरू, यदि विरोध गर्न मात्रै जानेको छौ भने त्यो अब भन्नु केही छैन, नभएदेखि राम्रोसँग हेरेर मात्रै बोल्ने गर क्या। हाम्रो बालेन सरकारले के गरेर कसै गरेर के अरे उठीबास लगायो सुकुम्बासीलाई चाहिँ भनेर भनिरहेका छौ नि, हेर यहाँ यो भिडियो हेर कसरी चाहिँ बाँडिराख्नु भएको छ हाम्रो अहिलेको अब सरकारले सुकुम्बासीलाई।
अब जति पनि हुकुमबासी बनेर बसेकालाई त उठीबासै लगाउनु हाम्रो बालेन सरलाई म यही भन्न चाहन्छु, तपाईँलाई हामी जबसम्म हाम्रो सास रहन्छ नि तबसम्म हामी साथ दिन्छौँ। तपाईँले यो जति पनि हुकुमबासीहरू चाहिँ तपाईँले डाँडै कटाउनुहोस् के। तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ र तपाईँले जुन काम गर्नुभएको छ तपाईँलाई एकदमै सल्युट छ हाम्रो बालेन सर। र तपाईँलाई कसैले तँ भनेर शब्द उ गरिरहेका छन् होइन, ती शब्दहरू चाहिँ अब आफ्नै कोखबाट जन्मेर के अरे भाइ बहिनीलाई त त्यस्तो भन्न सकिँदैन भने र उहाँलाई चाहिँ केही कारबाही होस् कि त अब के गर्नुपर्ने तपाईँहरूले बुझ्नुहोला। र हाम्रो एकदमै खुसीको खबर रहेको छ। यो चाहिँ के कुरा रहेको छ भने अब हाम्रो जति पनि सुकुम्बासीलाई चाहिँ पीडित सुकुम्बासीलाई चाहिँ हाम्रो बालेन सरकारले धनीपुर्जा दिइसक्नु भएको छ र एकदमै खुसीको खबर रहेको छ। र सम्पूर्णले हेरेर के भन्न चाहनुहुन्छ हाम्रो नयाँ सरकारलाई र नयाँ सरकारको कामलाई तपाईँहरू जति पनि हाम्रो सपोर्टर हुनुहुन्छ उहाँहरूले चाहिँ अब के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र हाम्रो बालेन सरले चाहिँ अब राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो कि तपाईँहरूले सबैजनाले हेर्नुहोला, कमेन्ट गर्नुहोला होइन। र मलाई चाहिँ एकदमै यो भिडियो हेर्दै गरेपछि मेरो मन छोयो, त्यही भएको कारणले हजुरहरू माझ मैले यो भिडियो राखेको छु। र तपाईँहरू जति पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अब माया गर्ने, अब उहाँहरूलाई चाहिँ अब सपोर्ट गर्नेहरू हुनुहुन्छ, कमेन्ट गर्नुहोला, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र आज चाहिँ मलाई चाहिँ हाम्रो बालेन सरकार आइसके पछाडि यो काम चाहिँ मलाई एकदमै चित्त बुझाएको छ। र अर्को कुरा, जति पनि सुकुम्बासी भत्काएर चाहिँ अब ऊ गर्नुभएको थियो खोला किनारमा, अब त्यो काम सुरु भइसकेको छ। त्यही भएर म एकदमै खुसी छु हाम्रो बालेन सरकारदेखि। र हाम्रो बालेन सरकारलाई म यही भन्न चाहन्छु, हाम्रो जति पनि बालेन दाइले अब त्यो उ गर्नुभएको छ, एउटा अब एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँहरूले अब राम्रोसँग अब यो उ गर्नुहोला भन्न चाहन्छु। र तपाईँलाई एकदमै सल्युट छ, सम्मान छ। र अब हजुर त अब के अरे पहिला त अब साथी पनि हुनुहुन्थ्यो होइन, अब त्यति बेला अब के अरे ऊ पनि अब अस्ति पनि अब फोनमा कुरा भएको थियो तपाईँ र मेरो। र तपाईँलाई म एकदमै सम्मान, एकदमै सल्युट र एकदमै एउटा अभिभावक जस्तो मान्छु। त्यही भएको कारणले तपाईँलाई राम्रोसँग यो कामहरू गर्नुहोला भन्न चाहन्छु। र जुन काम गर्नुभयो हजुरले, यो काम चाहिँ एकदमै राम्रो छ र एकदमै राम्रो गर्दै जानुहोला। र तपाईँलाई यस्तो कामको लागि एकदमै धेरै यो भाइको तर्फबाट शुभकामना छ। र जुन मान्छेले तपाईँलाई तँ भनेर शब्द निकालेको छ नि, त्यो मान्छेलाई चाहिँ कि त कारवाही गर्नुहोस् कि त अब के गर्नुपर्ने त्यो गर्नुहोला भन्न चाहन्छु। र जति पनि विरोधीहरू छन्, यी विरोधीहरू चाहिँ राम्रोसँग हेर यो भिडियो र राम्रोसँग बुझ। हाम्रो बालेन सरकारले चाहिँ अहिले अब के अरे सुकुम्बासीहरूलाई चाहिँ अब जग्गाको लाल पूर्जाहरू, धनी पूर्जाहरू सबै वितरण गरिसकेको छ। अब केही बाँकीहरू हुनुहुन्छ भन्ने कुरा आएको छ र त्यो पनि अब छिटै नै पुरा गर्दै हुनुहुन्छ। र उहाँले भन्नुभएको छ कि हामी लगभग 5-6 महिना भित्रमा चाहिँ हामी जति पनि पीडित सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा जग्गाको धनी बनाइदिन्छौँ भनेर चाहिँ अब उहाँहरूले अब हाम्रो बालेन दाइले भनिसक्नु भएको छ। र अहिले अब देशकै हाम्रो बुवा अब पहिला केपी बालाई अब बा भन्थे भने अहिले अब बालेन शाहलाई बा भन्ने अब अवस्था आएको छ। त्यही भएको कारणले हजुरहरूले अब म चाहिँ किनभने अब मेरो साथी पनि हुनुहुन्छ र मलाई कुनै बेला ऊ लगाउनु भएको थियो, म गार्जेनै मान्छु र उहाँ अब मेरो दाइ भाउजू हुनुहुन्छ होइन, र दाइ भाउजूलाई म एकदमै सम्मान गर्छु। त्यही भएको कारणले हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त धन्यवाद, बाई, अर्को भिडियोमा भेटौँला।